सधैँ देश टुक्र्याउने अभिव्यक्ति दिँदै आएका डाक्टर चन्द्रकान्त राउत उर्फ सीके राउत शुक्रबार भने अखण्ड मातृभूमि नेपाल भन्दै राष्ट्रिय गानमा सरिक भए। त्यो पनि देशको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीसँग। प्रसंग थियो काठमाडौँमा आयोजना गरेको राजनीतिक सहमति घोषणा कार्यक्रम। कार्यक्रममा उनले अब आफू सदैव अखण्ड नेपालको पक्षमा लागि पर्ने भन्दै 11 बुँदे सहमति पत्रमा हस्ताक्षर समेत गरे। यसरी देश टुक्राउने अभिव्यक्ति दिँदै आएका एकाएक राष्ट्रिय अखण्डताको कुरा गर्ने राउत को हुन् त? युवा इन्जिनियर पुरस्कार, महेन्द्र विद्याभूषण, कुलरत्न गोल्ड मेडल अवार्ड प्राप्त राउत सप्तरीको महादेव गाउँमा जन्मिएका थिए। संयुक्त राज्य अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत राउत अमेरिकामा नै दर्ता रहेको मधेसी हकहितका लागि अन्तर्राष्ट्रिय स्तरमा कार्यरत गैर आवासीय मधेसी संघका संस्थापक अध्यक्ष समेत हुन्। जापानमा स्नातकोत्तर र बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा विद्यावारिधि गरेका राउतले बैरागदेखि बचाउसम्म आत्मकथाको प्रकाशन गरेका छन्। पुलचोक इन्जिनियरिङ क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेका राउत एक इन्जिनियरिङ क्याम्पसमा प्रमुख हुँदा उनको सल्लाह बिना नै सहायक विभागीय प्रमुख बनेपछि राजीनामा दिएर विदेश पलायन भएका थिए। नेपाली सेनालाई मधेसबाट हटाएर मधेसी सेनाको स्थापना गर्ने, सशस्त्र प्रहरी र नेपाल प्रहरीको स्थानमा मधेस प्रहरीको स्थापना गर्ने जस्ता अभिव्यक्ति दिँदै आएका राउत यस्तै अभिव्यक्तिका कारण पटक पटक जेल बस्दै र छुट्दै आएका थिए। अमेरिकी अनुसन्धान केन्द्र नासाका वैज्ञानिक समेत भइसकेका राउत 2068 सालमा जन्मभूमि फर्किएका थिए। 2071 भदौ 28 गते तराई टुक्र्याउने अभियानमा हिँडिरहेको समयमा मोरङबाट उनलाई प्रहरीले पहिलो पटक पक्राउ गरेको थियो। सो समयमा 8देखि 12 वर्षसम्ममा नेपालबाट तराई अलग गराई तराईमा नेपाली साम्राज्य अन्त्य गर्ने योजना रहेको प्रमाण प्रहरीले फेला पारेको थियो। राउत सन् 2011देखि तराई राजनीतिका की फ्याक्टर मुख्य पक्ष मानिन्छन्। राउतले सशस्त्र समूह र सरकारबीच वार्ताको रणनीति बनाउने, भूमिगत गतिविधि गर्न सिकाउने काम गर्दै आएको प्रहरीको आरोप थियो। उनलाई लगाइएको आरोपको प्रमाण नभएको भन्दै बिहिबार मात्र सर्वोच्च अदालतले रिहा गर्ने आदेश दिएको थियो। बिहिबार रिहा भएका राउतले शुक्रबार नै मूलधारको राजनीति मार्फत अखण्ड नेपालको पक्षमा लड्ने कसम खाए।